पिरतीको तालमा फुल फुल्यो कमल, पिरतीको तालमा फुल फुल्यो कमल, नजरको तीर चल्यो त्यो मन सम्हाल। पिरतीको तालमा फुल फुल्यो कमल, पिरतीको तालमा फुल फुल्यो कमल, नजरको तीर चल्यो त्यो मन सम्हाल।
अहिले हाम्रो ठाउँमा भएका नगर प्रमुख श्री बालेन शाहको राष्ट्रिय सभागृहबाट बाहिर निस्किँदै हुनुहुन्छ।
पिरतीको तालमा फुल फुल्यो कमल, पिरतीको तालमा फुल फुल्यो कमल, नजरको तीर चल्यो त्यो मन सम्हाल।
त्यसको साथीको लागि परिक्रमाको लागि सबै जनताहरू यहाँ भेला भइरहेका छन्।
पिरतीको तालमा फुल फुल्यो कमल, पिरतीको तालमा फुल फुल्यो कमल, नजरको तीर चल्यो त्यो मन सम्हाल। पिरतीको तालमा फुल फुल्यो कमल, पिरतीको तालमा फुल फुल्यो कमल, नजरको तीर चल्यो त्यो मन सम्हाल।
आदरणीय दर्शकवृन्द, यस इलाका प्रहरी कार्यालयको बासलाई छोडेर अब हामी सम्सी गाउँपालिकामा त्यहाँ झदा भइरहेको भन्ने सुनेकोले हामी त्यतातिर लाग्नेछौँ र त्यतैबाट अन्यत्र गन्तव्यतिर लाग्नेछौँ। काठमाडौँका मेयर बालेन शाहको एकदारा गाउँपालिका अवलोकन गर्ने प्रयासमा हामी यस गौशालामा अवस्थित हरेक मठ मन्दिरहरू एवं पार्कहरू, बजारहरू घुमिसकेपछि अब अहिलेलाई हामी यस गौशालाको बासलाई छोडेर अब हामी यहाँबाट सम्सी गाउँपालिकाको लागि अगाडि बढ्नेछौँ। साथ दिँदै गर्नुहोला। धन्यवाद। यस्ता यस्ता राम्रा राम्रा घरहरू चाहिँ यहाँ महोत्तरीमा यो जलेश्वरमा र गौशालामा देख्न सक्नुहुनेछ। अन्यत्र त्यति उचित मात्रामा विकास भएको चाहिँ देखिँदैन। अहिले हामी यो औरही नगरपालिका र गौशाला नगरपालिका जोडिएको हाइवेमा पुगेका छौँ। यहाँ पनि यो मान्छेहरूको भिडको सम्बन्धमा यसो बुझ्दाखेरि यहाँ चाहिँ यो अहिले हाटे बजार यहाँ पनि लागिरहेको रहेछ छेउछेउमा। त्यही भएर मान्छेहरू चाहिँ यहाँ किनमेलको लागि यहाँ भिड भइरहेको रहेछ। यो हाइवेको बाटो हिँड्ने यो गाडी, ठुल्ठुलो गाडीहरू हिँड्ने बाटो भएर पनि यहाँ अलि छेउछेउमा चाहिँ पसल थापेर हाटे बजार यो चलाइरहेको देखिन्छ। अब हामी यस ठाउँबाट अगाडि बढ्दै हाम्रो गन्तव्य, आजको गन्तव्य सम्सी गाउँपालिका पुग्ने लागिसकेको छ। साथ दिँदै गर्नुहोला। धन्यवाद।
सरपालो भने यही हो क्या हो?
अहिले देखिरहनु भएको छ यो सम्सीको जाने जक्सनमा आइपुगेका छौँ।
बिस्तारै अगाडि बढ।
अब हामी यसरी सम्सीमा गएर त्यहाँको मन्दिर, राम मन्दिर, शिव मन्दिर हेरेर अगाडि बढ्नेछौँ। अहिले देखिरहनु भएको छ यो यहाँको गाउँमा मनाइने विवाहको चाहिँ लागि जन्तीको लागि चाहिँ जाँदैछ। बिहा जन्ती, बिहा गर्नको लागि जन्ती सन्ती गइरहेको देख्नुभएको छ। यो तराई क्षेत्रमा यस्ता बिहाका कार्यक्रमहरू निकै बाजागाजा, निकै ठुल्ठुलो साउन्डका साथ यस्तो जन्ती जाने या अझ नाच्दै जाने परम्परा रहेको छ। ठुलो स्वरमा सङ्गीत गाउँदै।
सम्सी गाउँपालिकामा पुग्ने लागिसकेका छौँ मित्रहरू। यो अहिले देखिरहनु भएको छ, यो हामी सम्सी गाउँपालिकाको एउटा मन्दिरको लागि भित्र छिरिरहेका छौँ र यहीँ भित्र अलि गाउँहरूको चाहिँ अलिकति मिलोमतो नमिलेको भनेर बुझेकोले के हो भनेर बुझ्नेछौँ। र त्यहाँबाट हामी यो मन्दिरको दर्शन गरेर पनि त्यहाँबाट हामी अब अन्यत्र अरू यात्राको लागि अगाडि बढ्नेछौँ। यो अहिले पोखरी देखिरहनु भएको छ, यो मन्दिरको नजिक रहेको पोखरी हो। यस्ता पोखरीहरू यो तराई क्षेत्रमा निकै नै देखिन्छ। अझ विशेषतया महोत्तरी जिल्लामा चाहिँ यस्ता पोखरीहरू थुप्रै थुप्रै देखिन्छ। यो तीन जिल्लामा, यो जो महोत्तरी, यो जनकपुर र धनुषा, यो तीन जिल्लामा चाहिँ तपाईँले यस्ता पोखरीहरू असङ्ख्य रूपमा देख्न सक्नुहुनेछ। अब हामी यहाँको स्थानीयहरूको मिलोमतो कार्यक्रम सकाएर, झगडाको कार्यक्रम सकाएर अब हामी यस बाटो यो देखिरहनु भएको छ जावक भनेको रहेछ यो चोकलाई। जावकबाट चाहिँ हामी अगाडि बढ्दै
यो ठाउँको नाम चाहिँ के रहेछ?
जाऊ जाऊ।
जाऊ।
जाऊ जाऊ।
जाउत।
जाऊ चौक।
जाऊ।
हाम्रो प्रस्थानको स्थान रहेको छ। कति कतैया भन्ने हाम्रो अगाडिको प्रस्थानको लक्ष्य रहेको छ, त्यसको लागि हामी अगाडि बढ्दैछौँ। यो महोत्तरी, जनकपुर, धनुषा जिल्लाहरूमा पानीको निकै समस्या रहने भएकोले यस जिल्लाहरूमा ठाउँ ठाउँमा पोखरी बनाएर पानीलाई जम्मा गरेर चलाउनु पर्ने भएकोले यहाँका स्थानीयहरूले र सरकारले पनि ठाउँ ठाउँमा पोखरी बनाएर जीवनलाई सहज बनाउने गरिन्छ। त्यसैले यहाँ ठाउँ ठाउँमा निकै नै पोखरीहरू बनाइराखेको देख्न सक्नुहुनेछ। अहिले पनि फेरि एउटा बिहाको कार्यक्रम देखेको छ, यसलाई पनि छिचोल्दै हामी अगाडि बढ्दै, बिस्तारै अगाडि बढ्दै बिहाको रौनक हेर्दै हामी कति कतैया गाउँपालिकाको लागि अगाडि बढ्नेछौँ।
अगाडि सार्नु उसलाई।
यो हेरिरहनु भएको छ, यो महोत्तरी जिल्लामा, महोत्तरी जिल्लाको गाउँपालिकामा बिहाको गर्नको लागि जन्ती गइरहेको। यसरी यहाँ यस्तो म्युजिक ठुल्ठुलो सङ्गीत खन्काउँदै नाचगान गाउँदै जान सक्यो भने चाहिँ बिहाको चाहिँ अलि शान रहने चाहिँ यहाँको मान्यता छ। त्यसैले हरेक बिहामा सके पनि नसके आफ्नो कक्षाअनुसार आफ्नो म्युजिक बजाउने जाने गरिन्छ। यहाँ यो जुन देखिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाहको पुर्ख्यौली गाउँ एकडारा अवलोकन गर्ने प्रयासमा आजको हाम्रो यात्रा सम्सी गाउँपालिकाको यात्रा यहीँ टुङ्ग्याउँदै आउँदो भागहरूमा पनि हामी यस्तै महोत्तरीका गाउँहरू एवं यहाँका परम्परागत संस्कारहरू, यहाँका धार्मिक मठ मन्दिरहरू, मस्जिदहरू पनि देखाउँदै जानेछौँ। हामीलाई साथ दिनको लागि हाम्रो युट्युब च्यानल नलेज हरिश ट्रिपलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यात्रामा अन्त्यसम्म साथ दिनुभएकोमा सबैलाई धन्यवाद, सबैमा नमन।